Hello guys, welcome to my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु र सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईहरुले गेस गरिसक्नुभयो होला आज चाहिँ स्पेसल के को विषयमा चाहिँ भिडियो बन्दैछ भनेर। हजुर, पक्कै पनि तपाईले गेस गरिसक्नुभयो साथीहरू। म चाहिँ फेरि पनि तपाईहरुको सामु एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला र मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै साथीहरू भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि पक्कै पनि साथीहरू तपाईको छर छिमेकमा, तपाईको गाउँमा हैन फौजी या लाहुरे बुढाहरू होलान् हैन, तपाईहरुलाई पनि मनमा जिज्ञासा लागेको होला, लाहुरे पेन्सन आउँछ हैन, कति ल्यायो उति ल्यायो भनेर यति ल्यायो भनेर पक्कै पनि सुन्नुभएको होला हैन। लाहुरे बुढाले यो त सुबेदार बुढा हो, त्यो त सुबेदार बुढा हो हैन, सुबेदारले त टन्नै कमाएर ल्याए होलान् हैन, धेरै नै पैसा लिएर आए होलान् हैन, उसको त महिनावारी पेन्सन पनि धेरै हुन्छ भन्ने कुरा चाहिँ सुन्नुभएको होला। तर त्यो हकिकत हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ इङ्ग्लिस डेट 2025 मा चाहिँ एकजना 28 वर्ष सर्भिस गरेर सुबेदार पदमा पेन्सन निक्लिँदाखेरि चाहिँ हाम्रा गोर्खाली नेपाली दाजुभाइहरू चाहिँ कति पैसा चाहिँ लिएर आउँछन् त भन्ने विषयमा चाहिँ मैले भिडियो बनाउन खोजेको छु र जानकारी दिन खोजेको छु। र साथसाथमा अहिले 2025 मा चाहिँ अहिले फिलहाल पेन्सन निक्लिँदाखेरि चाहिँ महिनावारी पेन्सन यानि कि मन्थली पेन्सन चाहिँ कति चाहिँ दिन्छ, कति चाहिँ प्राप्त गर्छन् भन्ने कुरा चाहिँ मैले जानकारी दिन खोजेको छु। साथीहरू भिडियोलाई पक्कै पनि तपाईहरुले अन्तिमसम्म हेर्नुहुन्छ र मनमा लागेका तपाईको जिज्ञासाहरू कमेन्ट सेक्सनमा भने लेख्न नभुल्नुहोला। र यदि फेरि पनि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर यस सपोर्ट गर्नुहोला ताकि तपाईले यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ गाइस। र साथीहरू भिडियो बनाउँदा बनाउँदै म के कुरा गर्न चाहन्छु भने कतिपय साथीहरूले हैन मिलेन हैन हावादारी कुरा गर्यो भनेर भन्नुहुन्छ। सायद एक्स सर्भिसम्यानहरू नै हो कि लाहुरेहरू नै हो कि चाउरेहरू नै हो, I don't know. तर हदमा म यो भिडियो भन्छु भने मैले कुनै हावादारी गरेर अन्धकारमा मैले भिडियो बनाएको हुँदिनँ। मैले पनि हैन पुरै यो विवरण लिएर हैन पुरा यो चिजलाई हैन सोधेर हैन जो अहिले चाहिँ फिलहाल पेन्सन निक्लिँदै हुनुहुन्छ उहाँहरूसँग सोधेर हैन एउटा बनाएर मैले यो भिडियो बनाएको हुन्छु। यो हावादारी मैले भिडियो बनाएको छुइनँ है साथीहरू। हुनसक्छ तपाईहरुको जुन चाहिँ समयमा पेन्सन निक्लिनु भएको थियो र फिलहालै निक्लिनु भएको भए पनि नमिल्न पनि सक्छ, ठ्याक्कै हुबहु मिल्छ। कसैसँग चाहिँ मेरो पाउन्दार यति यति मेरो पेमेन्ट चाहिँ मिल्यो ठ्याक्कै मिल्यो भन्न पनि मिल्दैन, त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। किनकि सँगै भर्ती भएको हैन एउटा नम्बरी जस्तै कि सँगै पल्टनमा आएको पल्टनीहरूको पनि ठ्याक्कै एउटै बेसिक पे, एउटै पेमेन्ट हैन र एउटै ऱ्याङ्क हुन सक्दैन क्या, भन्नुको मतलब कुरा बुझ्नुभयो नि। र फौजमा पल्टनमा आइसकेपछि हैन सँगै भर्ती भएको मान्छेसँग किन मिल्दैन भने हरेक पल्टनको हरेक युनिट्सको आफ्नो आफ्नो प्रमोसन गर्ने तरिका कोही अलग, कोही छिटो छ, कोही ढिलो छ है। त्यसले गर्दाखेरि जस्तै कि सँगै भर्ती भएर आएको मान्छेको बाइचान्स पहिल्यै नायक भयो भने त्यही नायकको जुन चाहिँ पे स्केलबाट उसको सिनियरिटी बस्छ। जस्तै कि अर्को कुरा हवलदार कुनै पनि सँगै आएको मान्छे हवलदार प्रमोसन छिटो होला कुनै पनि पल्टनको, त त्यो उसले पहिला हवलदार लायो भने उसको अलरेडी हवलदारको जुन चाहिँ पे स्केल त्यही लेभलमा बेसिक पेमा बढ्दै जान्छ क्या, अपडेट हुँदै जान्छ र पछाडिको पछाडि पर्छ। र जेसिओ भएपछि फेरि नायब सुबेदार जुन चाहिँ हुन्छ जेसिओ भन्छ हैन, जुनियर कमिसन अफिसर, म पनि ढिलो छिटो छ क्या युनिट अनुसारको जुन प्रमोसन गर्ने चलन छ क्या, अब युनिटको सिनियरिटीको हिसाबले हैन। रेजिमेन्टमा धेरैवटा बटालियनहरू छन्, त त्यो आफ्नो सिनियरिटी अनुसार लास्ट डेटमा पेन्सन जाने बेलामा कति बेसिक पे आउँछ त्यही अनुसारको त पेन्सन पाउने हो। जस्तै कि मान्नु कुनै पनि स्पोर्ट्स पर्सन अरे हैन, नेसनल इन्टरनेसनल खेलेको मान्छे छिटै 9 साल या त 4-5 सालमा हवलदार भयो भने त त्यही आधारमा उसको सिनियरिटी बस्ने हो। जेसिओ भनेको जुनियर कमिसन अफिसर होइन, नायब सुबेदार त ऊ 10 साल 11 सालमा त भइ नै हाल्छ। अनि आफै हिसाब गर्नुहोस्, 28 वर्ष गर्दाखेरि उसको बेसिक पे कहाँ पुग्छ? अनि तपाईँले मिलेन भन्नुहुन्छ होइन, त्यो कुरा चाहिँ गलत छ। भन्दै साथीहरू, अहिले चाहिँ 2025मा अहिले फिलहाल पेन्सन निक्लिँदै गरेको सुबेदार पदको चाहिँ होइन टोटल लमसम पैसा चाहिँ कति लगेर जान्छन् हाम्रो नेपाली दाजुभाइहरूले र महिनावारी पेन्सन कति हुन्छ भन्ने कुरामा भन्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला साथीहरू है। र टोटल सर्भिस भनेको 28 वर्ष हो, हुन त 30 वर्ष पनि गर्न सकिन्छ, तर एक्सटेन्सन जसले गर्छ उसले 30 वर्ष गर्छ, जसले एक्सटेन्सन बढाउँदैन उसले चाहिँ 28 वर्ष। मैले चाहिँ 28 वर्ष गर्ने सुबेदारले चाहिँ कति चाहिँ लमसम पैसा लान्छ भन्ने कुरो चाहिँ भन्न गइरहेको छु साथीहरू। अहिले चाहिँ ग्रेच्युटी जुन जुन पाउने पैसा भनेको ग्रेच्युटी हो, अनि एजिआई हो, अनि लिभको हो होइन, अनि एपिएफएफ फन्ड, एएफपिपी फन्ड भन्छ होइन, त्यति मात्र पाउने भनेको। अर्को कम्युटेसन भन्छ, त्यो त ऋण जस्तै हो, सरकारले दिने हो होइन, त्यो तपाईँहरूलाई थाहै छ। र टोटल पाउने ग्रेच्युटी कति पाउँदैछ भने होइन 14,20,000 जति चाहिँ अहिले निक्लिने जुन सुबेदारले चाहिँ ग्रेच्युटी आइसी पाउँदैछ 14,20,000, त्यसको एनसी हुन जान्छ 22,72,000 नेपाली करेन्सी है। र एजिआईले दिँदैछ अहिले सुबेदारलाई जस्तै 28 वर्ष गरेपछि लमसम 11,30,000 चाहिँ आइसी आर्मी ग्रुप इन्सुरेन्सले चाहिँ दिँदैछ है। र त्यसको एनसी हुन जान्छ 18,08,000 बन्न जान्छ साथीहरू होइन। कतिपय हिसाब मिलेन भनेर मलाई पहिला पनि भन्नुभएको, मैले पक्का क्यालकुलेटरमा दबाएर यसपालि चाहिँ गाली नखाने गरी मैले यो हिसाब निकालेको छु, होइन भने तपाईँहरूले पनि दोबारा फेरि मैले जे भन्दैछु त्यो आइसीलाई एनसीमा कन्भर्ट गरेर हेर्नुहोस् मिल्छ कि मिल्दैन है। ग्रेच्युटी मैले भनिहालेँ 14,20,000 आइसी, एनसी हुन्छ 22,72,000, एजिआईको 11,30,000, त्यसको एनसी हुन्छ 18,08,000 हुँदैछ है। र 300 दिन एकजना सुबेदारको हुन्छ छुट्टीको होइन, छुट्टी बेचेको लिभ इन्क्यासमेन्ट भन्छ। 300 दिनको चाहिँ एउटा सुबेदारले जुन चाहिँ छुट्टीको चाहिँ 8,06,000 पाउँदैछ आइसी है साथीहरू। 300 दिन त जसले पनि बेच्छ, तर विशेष गरी सुबेदार साहबहरूको या नायब सुबेदारको चाहिँ 300 दिन त त्यत्तिकै पनि भइ नै हाल्छ, उहाँहरूको छुट्टीको 8,06,000 बन्दैछ। एनसी चाहिँ 12,79,600 रुपियाँ बन्छ है साथीहरू एनसी चाहिँ। र टोटल गरेर यही ग्रेच्युटी एजिआई र छुट्टीको मिलाएर चाहिँ टोटल 33,56,000 आइसी बन्न जान्छ साथीहरू। पाउने भनेको यति नै खास गरी। र यसको 33,56,000 आइसीको चाहिँ एनसी 53,69,600 रुपियाँ बन्छ है एनसी पाउने भनेको खास यति हो। र अर्को एएफपिपी फन्ड भन्छ, त्यो चाहिँ तपाईँको arm forces public provident fund भन्छ है। यो चाहिँ तपाईँको जति महिना पछि काट्नु भएको छ, महिनै पछि काटिन्छ, जति काटेको छ त्यस्तै तपाईँको होइन निकाल्नु भएको छ भने धेरै हुने हो, निकाल्नु भयो भने फेरि तपाईँको 1 लाख 2 लाखदेखि ज्यादा हुँदैन। र एभरेजमा कति हुन्छ भने जेसिओ साहबहरू होइन सुबेदारहरूको 5 लाखभन्दा कमी चाहिँ हुँदैन क्या निकालेर पनि। मैले चाहिँ 5 लाख जतिको हाराहारी लगाइदिएको छु अहिले यहाँ, 5 लाखको एनसी नेपाली 8 लाख हुन्छ है साथीहरू। एएफपिपी फन्डको हिसाब किताब चाहिँ के छ भने साथीहरू होइन, त्यो चाहिँ जति काट्यो होइन निकालेको छैन भने तपाईँको 10 लाख पनि हुनसक्छ, 20 लाख पनि जम्मा भएर बसिराखेको हुनसक्छ। तपाईँ पेन्सन जाने बेला एकैताल लगेर जान्छु पनि भन्दा हुन्छ, त्यो आफ्नै पैसा हो, त्यो काटेर राखेको। तर एकजना सुबेदार पेन्सन निक्लिँदाखेरि मिनिमम पनि 5 लाख जति चाहिँ एपी फन्ड हुन्छ है। त्यसले गर्दाखेरि मैले एपी फन्ड 5 लाख रुपियाँ यहाँ राखिदिएको छु, 5 लाख 8 लाख हुन्छ। र टोटल एपी फन्ड पनि मिलाएर तपाईँको कति हुन्छ भने 38,56,000 आइसी चाहिँ लगभग एकजना सुबेदारले चाहिँ अहिले पेन्सन निक्लिँदाखेरि 28 वर्ष गरेपछि चाहिँ पाउँदैछ। र यसको एनसी चाहिँ कति हुन्छ भने नेपाली करेन्सीमा 61,69,000, 61,69,600, 61,69,600 रुपियाँ चाहिँ अहिले पाउँछ है साथीहरू नेपाली। भनेपछि खासै धेरै रकम पाएको छैन, तर जो परिवार हामी जस्तो मान्छेलाई चाहिँ एकदम ठुलो रकम भनेर भन्नुपर्छ साथीहरू होइन। र अर्को कुरा पाउने भनेको कम्युटेसन भन्छ, कम्युटेसन है, कम्युटेसन भन्छ। त्यो चाहिँ तल जुनियर ऱ्याङ्कदेखि माथिल्लो ऱ्याङ्कसम्मै पाउँछ कम्युटेसन चाहिँ। त्यो चाहिँ तपाईँको पेन्सनबाटै काटिन्छ। यसको विषयमा मैले पहिले पनि धेरै भिडियो बनाएको छु। र कम्युटेसन चाहिँ एकजना 28 वर्ष सर्भिस गरेर चाहिँ सुबेदार पदमा पेन्सन जाँदाखेरि चाहिँ 16 लाख रुपियाँ चाहिँ आइसी कम्युटेसन पाउँछ है। यो चाहिँ ऋण सोसरा हो साथीहरू है। 16 लाख आइसीको चाहिँ 25,60,000 नेपाली करेन्सी मतलब एनसी हुन जान्छ यसको चाहिँ है साथीहरू। र टोटल मिलाएर यदि एकजना सुबेदारले अहिले 28 वर्ष गरेको सर्भिस बापत कम्युटेसन पनि लान्छु भनेर चाहिँ पेन्सन निक्ल्यो भने चाहिँ उसले टोटल आइसी 54,56,000 चाहिँ आइसी नेपाल निकाल्न सक्छ, या त इन्डियामै पनि बस्ने हाम्रा दाजुभाइहरूले पनि पाउन सक्नुहुन्छ आइसी 54,56,000। र नेपालीमा कन्भर्ट गर्दाखेरि 87,29,600 रुपियाँ, 87,29,600 रुपियाँ नेपाली रुपैयाँ चाहिँ पाउनुहुन्छ है अहिलेको सुबेदार 28 वर्ष गर्नेहरूले। त्यति चाहिँ एभरेजमा लगभग कम्युटेसन लगेर निक्लिनु भयो भने चाहिँ अहिलेको हातमा चाहिँ 2025मा चाहिँ त्यति चाहिँ भइराखेको छ है साथीहरू, र लगि नै राखेको छ। मैले अघि भनिहालेँ, मैले त्यत्तिकै हावादारी कुरा गरेर मैले यहाँ टाइम पास गरेको होइन। मैले पनि विवरण सङ्कलन गरेर कसैलाई सोधेर होइन, अहिले जुन फिलहाल निक्लिएको साहबहरू, गुरुजीहरू होइन, भाइहरू लाई नम्बरीहरूलाई मैले सोधेर म भिडियो बनाउँछु। त्यसले गर्दाखेरि तपाईँहरूले हावादारी कुरा गर्छ भनेर चाहिँ नसोच्नु होला है साथीहरू। यो थियो अहिले 28 वर्ष सर्भिस गरेर सुबेदारबाट रिटायर भएर पेन्सन जाँदा लमसम पाउने पैसा चाहिँ यति हो। र अब चाहिँ महिनावारी पेन्सन चाहिँ कति हुन्छ होला त भन्ने पनि तपाईँको मनमा लागेको होला कुरा होइन। र महिनावारी पेन्सन चाहिँ एकजना सुबेदारले चाहिँ यदि कम्युटेसन चाहिँ लगेन भने, मतलब त्यो ऋण जुन कम्युटेसनको कुरा गरे 14 लाखको, त्यो चाहिँ लगेन भने चाहिँ तपाईँको आइसी 14 लाख रुपियाँ आइसी चाहिँ 44,000 पेन्सन मन्थली बन्न जान्छ है साथीहरू, 44,000 बन्न जान्छ, जुन चाहिँ एनसी त्यसको 70,400 रुपियाँ बन्छ है साथीहरू। ल, एकजना सुबेदारले यदि कम्युटेसन लाँदिनँ भनेर भन्छ भने उसको महिनावारी पेन्सन ज्यादा हुन्छ, 44,000 आइसी बन्छ। 44,000 आइसी भनेको नेपाली 70,400 रुपियाँ हो है। महिनै पछि यो चाहिँ पेन्सन आफ्नो ब्याङ्क एकाउन्टमा आउँछ है साथीहरू। र यदि त्यो 14 लाख 16 लाख अघि कम्युटेसन म लान्छु भन्यो भने चाहिँ फेरि तपाईँको पेन्सन कम पाउँछ, किनकि त्यो कम्युटेसनमा हर महिना काटिन्छ त तपाईँको समथिङ 13,000 रुपियाँ जति तपाईँको सुबेदारको अहिले माइनस हुन्छ है 16 लाखको जुन तपाईँको ऋण, त्यो चाहिँ म लान्छु कम्युटेसन लगेर जान्छु भन्दाखेरि चाहिँ तपाईँको फेरि पेन्सन कति हुन्छ भने महिनावारी पेन्सन तपाईँको 31,000 चाहिँ महिनै पछि आइसी, यो चाहिँ 31,000 आइसी चाहिँ एकाउन्टमा पस्छ र तपाईँको नेपाली चाहिँ तपाईँको 49,600 रुपियाँ नेपाली महिनै पछि पस्छ है तपाईँले यदि कम्युटेसन लगेर जानुभयो भने। यो चाहिँ तपाईँको एभरेजमा एकजना सुबेदारको लगभग लगभग 16 लाख कम्युटेसन अहिले पाउनुहुन्छ। यदि कम्युटेसन लानुभयो भने चाहिँ तपाईँको टोटल पेन्सनबाट चाहिँ तपाईँको लगभग 13,000 जति चाहिँ तपाईँको काटिँदो रहेछ है। कम्युटेसन लगेर जानुभयो भने 13,000 काटिँदा तपाईँको 31,000 आइसी चाहिँ तपाईँको महिनै पछि ब्याङ्क एकाउन्टमा छिर्छ र त्यसको नेपाली रुपियाँ चाहिँ 49,600 हुन्छ। यदि कम्युटेसन लाँदिनँ भन्नुहुन्छ भने तपाईँको मन्थली पे चाहिँ धेरै छ, 44,000 आइसी हो र नेपाली 70,400 रुपियाँ हर महिना चाहिँ तपाईँको एकाउन्टमा पस्छ है साथीहरू। मैले जानकारी दिनुपर्ने यति नै थियो। भिडियो कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नु होला। र फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नु होला भन्दै साथीहरू फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, जय गोर्खा, जय नेपाल।